बनाइरहँदा यसको सेफ्टीको कुरा गर्ने हो भने यति धेरै सेफ्टी। यो माथिल्लो साइडमा आएको छु। यो ठाउँ है भित्र पनि प्रवेश गर्न निषेध गरिएको
गर्दैछौँ अहिले एक दुई दिनको लागि। त्यहाँबाट एक दुई दिनपछि खुल्ला भयो।
आएको थियो भत्किएको, भत्किबाट आएर चाहिँ त्यो गड्याङ गुडुङ गर्दै।
टेप लगाइएको छ। म यहाँ भित्रको अवस्था देखाउनको लागि म चाहिँ नमस्कार, धरान अनलाइन मिडियाहरू बसाउने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले म यो श्रम संस्कृति पार्क आइसकेको छु र अहिलेको अवस्था आज पनि म साँझ साँझमै आएको छु। यो वेदर देखेर पनि थाहा पाइसक्नु भएको छ। र साँझको समयमा आज म यहाँदेखि लानेछु तपाईँहरूलाई गोर्खा चौतारी हुँदै आरा धरान श्रमदान चौतारा। र आज निकै नै भिडभाड छ। र यो एसटिभी रोज गार्डनको अवस्था, वाटर फाउन्टेन सँगै मितेरी फुल र अविरल वर्षा भए तापनि यहाँ चाहिँ घुम्न आउनुहुनेहरू चाहिँ टुट्नु भएको छैन, घट्नु भएको छैन, एकदमै भिडभाड छ। र यहाँको अवस्था देखाउँदै म फेरि अगाडि बढ्दैछु र यहाँबाट यो बाटोको अवस्था देखाउँदै म जानेछु। र एकदमै दुःखको खबर पनि सेयर गरौँ होइन। गोर्खा चौतारी को केही भाग होइन चाहिँ क्षति पुगेको छ। नमस्कार दाजु।
नमस्ते मेरो भुनु।
र अहिले चाहिँ के छ त्यहाँको अवस्था र नगर प्रहरीहरू पनि हुनुहुन्छ, उहाँहरूसँग पनि म जोडिनेछु। बाटोको अवस्था यस्तै छ। यो अगाडिको बाटो बनेको छैन, पानी छ थोरै, त्यति धेरै छैन, थोरै चाहिँ अलिक गाह्रो गाह्रै छ। अब यो बर्खाभर चाहिँ यही बाटोलाई स्वीकारेर हिँड्नुपर्ने हुन्छ सबैजनाले। र अहिले चाहिँ म आइसकेको छु यो प्रवेशद्वार अगाडि। यहाँको अवस्था पनि देखाउँ। यो थोरै यो सामानहरू लैजाँदा चाहिँ त्यस्तो भएको हो, धेरैजनाले सोध्नु पनि हुन्छ। ढुङ्गेधारा टिकट काउन्टर बाहिरिँदै हुनुहुन्छ उहाँहरू। भित्रको अवस्था देखाउँदै रिमा बहिनी हुनुहुन्छ यहाँ, सबैजना व्यस्त। अहिले यो भिडभिड भएको कारणले गर्दा यो बाटो चाहिँ धेरबेर नअल्मली हामी अगाडि बढ्यौँ। पानी परेर यो रोकेको जस्तो पनि देखिरहेछ, यो चिसो बाटो देखिरहँदा, तर फेरि पानी पर्ला जस्तो पनि छ। मौसमको कुराकानी गर्ने हो भने साँझ पख पनि यति भिडभाड छ होइन। यो ठाउँमा आउँदा चाहिँ फरक्कै आनन्द आउने, सबैजना भिडियो फोटो होइन रमाउँदै गरेको हुनुहुन्छ। मेयरहरूको साम्पाङको प्रतिमा र त्यहाँ चाहिँ सबैजनाले नमस्कार गरेर फोटो खिच्दै हुनुहुन्थ्यो भने यो चाहिँ र अहिले चाहिँ यो गोर्खा चौतारी अगाडि चाहिँ यो नो एन्ट्री जोन भन्ने बुझ्नुपर्छ होइन। यो लगाइसकेपछि यहाँ चाहिँ प्रवेश गर्न निषेध भन्ने बुझ्नुपर्ने हुन्छ। र यहाँ माथि यहाँबाट हल्का देखिरहेको छ, म यहाँ कहाँसम्म जान सक्छु होइन, त्यहाँसम्म जानेछु, नत्र यहाँ नगर प्रहरीहरूसँग जानकारी लिनेछु। र एकदमै यो होइन दुःखको खबर भनौँ।
गाेर्खा चाैतारी यहाँ उद्घाटनको मिति नजिकिँदै गर्दा होइन यस्तो भयो बाहिरको अवस्था। अहिले चाहिँ यो भित्र पनि प्रवेश गर्न निषेध गरिएको रहेछ र यो देख्न सक्नुहुन्छ। र भिजिटरहरू जो आउनु भएको थिएन होइन, उहाँहरूलाई चाहिँ एकदमै यो ब्याड न्युज पनि भयो है। धेरै टाढा टाढाबाट आइरहनु हुँदा चाहिँ अहिले यो भित्र चाहिँ इन्ट्री गर्न नपाइने यो टेप देखिराख्नु भएको छ, यो लगाइसक्नु भएको छ होइन, सबैले बुझिसक्नुहुन्छ। यो लगाएपछि यहाँ भित्र प्रवेश गर्न निषेध छ। र भित्रको अवस्था के छ म गएर त्यहाँ पनि देखाउनेछु। र अहिले चाहिँ यहाँ बाहिर को अवस्था भिडभाड छ। आरा धरान पनि देखाइहालौँ होइन। आरा धरान सधैँ नै व्यस्त ठाउँ र आज पनि व्यस्त नै छ। र खोलाको आवाज पनि आइरहेको छ जहाँसम्म मलाई लाग्छ। र यो खोलाको आवाज निकै ठुलो भएको कारणले गर्दा पनि पानी चाहिँ कति पर्यो भन्ने कुरा तपाईँहरूले थाहा पाइसक्नु भएको छ। अहिले यहाँ पुरै यहाँबाट पनि एन्ट्री गर्ने ठाउँ थियो होइन, र यसरी यो चाहिँ लगाइएको छ। यो बाहिर बाहिर चाहिँ घुम्न पाइयो, फोटो खिच्न पाइयो होइन, तर यहाँ भित्र गाेर्खा चाैतारीको क्षेत्र चाहिँ पुरै बन्द गरिएको छ। र यो खबर भनिरहँदा चाहिँ एकदमै दुःख लागिरहेको छ, यति राम्रो ठाउँ होइन। र पुरै पुरै यहाँ देख्न सक्नुहुन्छ सेफ्टी टेप लगाइएको छ। म यहाँ भित्रको अवस्था देखाउनको लागि म चाहिँ प्रवेश गरेँ, तर यहाँ प्रवेश गर्न चाहिँ निषेध गरिएको छ। र यो अविरल वर्षापछि चाहिँ यो गाेर्खा चाैतारी यहाँ जानकारी दिनको लागि म प्रवेश गरेको छु। र यहाँ नगर प्रहरी दाइलाई पनि खोजेँ अरे होइन, उहाँ विशेष गरी देखिनँ, त्यही भएर अहिले म यहाँ प्रवेश गरेँ। अनुमति बिना चाहिँ प्रवेश अवश्य पनि गर्ने छैन र गर्नु हुँदैन पनि। र अहिलेको अवस्था यहाँ म देखाउनेछु। यो गार्डन हुँदै जाँदैछु र यहाँबाट नै एकदमै यो देखाउँ यस्तो अवस्था भएको रहेछ है। ओहो ल यहाँ देखाउँ तपाईँहरूलाई, यो देखिरहँदा होइन यहाँ वरिपरि यहाँ यो सरसफाइ नगरिकन चाहिँ यहाँ आउने अवस्था छैन भन्ने देखाएँ। र यो गाेर्खा चाैतारी मेन गाेर्खा चाैतारी प्रवेश गर्न पनि निषेध गरिएको छ। यो पछाडिको भाग देखाउँ। र गाेर्खा चाैतारी उद्घाटनको मिति नजिकिँदै गर्दा होइन यो प्रकृतिसँग कसैको केही लाग्दैन र अहिले प्रकृति प्रकोप होइन यसरी भएको छ। र यो बनाइरहँदा यसको सेफ्टीको कुरा गर्ने हो भने यति धेरै सेफ्टी अपनाइएको होइन, इन्जिनियरहरू साथसाथमै लगाएर नै काम गरेको अवस्था र पनि यसरी यो दसैँको समयमा आएको पानीले चाहिँ यसरी क्षति पुर्याएको छ। म यो माथिल्लोपट्टिबाट अझ मजाले देखाउनेछु। यो दाताहरूको शिला राखिएको होइन, महिला गोर्खा समान चौतारी, यो पल्लो साइडमा पनि त्यस्तै त्यस्तै छ र यहाँसम्म आएको छ। अझै पानी आइरहेको छ र यो कहाँबाट ठ्याक्कै भन्ने कुरा चाहिँ अझै अब यहाँबाट चाहिँ प्रष्ट हुन सकेको अवस्था छैन। अहिले म नम्बरी हट आइसकेको छु। यहाँ केही पनि भएको छैन त्यस्तो, देखाउँ। र अहिलेको अवस्था यो माथिल्लो साइडमा आएको छु। यो ठाउँ है के भन्ने, एकदमै दुःख लाग्यो मलाई त यहाँ आइसक्दाखेरि। यो माथि नगई चित्त नबुझ्ने है, त्यहाँबाट हेर्दाखेरिको मजा र यो संरचनाहरू त त्यस्तो क्षति केही गरेको छैन, तर यो ढुङ्गा बालुवा होइन यति ठुलो मात्रामा आइरहेको छ। र अहिलेको अवस्था देखाउँ। साँझ साँझमा आएको छु र यो चाहिँ हिजो छाडे अस्तिको रातमा आएको पानीले चाहिँ गरेको हो र अझै पानी रोकिएको छैन। र बिहिबार चाहिँ बृहत श्रमदानबाट यहाँ सरसफाइ गर्ने भनिएको छ है। यो ठाउँमा यति दुःख गरेर भूपू लाहुरे टिमले यो तीन समूहको ऐतिहासिक काम उहाँहरूले पानी झरी नभनी रोपेको थियो यहाँ बिरुवाहरू है। हातैले देखाउँ यो सिमलको रुख माथिल्लोपट्टि तल्लोपट्टि यति राम्रो बनाउनु भएको थियो। र यो देखिरहँदा यता साइडमा देखाउँ है, संरचनाहरू त त्यस्तो केही भएको छैन, तपाईँहरू नआत्तिँदा पनि हुन्छ। यो दाताहरूको साथ सहयोगले बनेको हो र दाताहरूलाई चिन्ता त भइ नै हाल्छ होइन, तर पनि संरचनामा त्यस्तो क्षति केही पुगेको छैन। यो माथिसम्म जाने अवस्था छैन र अहिले पानी परिरहेको र यो ढुङ्गाहरू झर्ने सम्भावना भएको कारणले गर्दा यहाँ माथि चाहिँ गइन। र नगर प्रहरीहरू अवश्य पनि जानुभयो होला, हेर्नुभयो होला। म उहाँहरूसँग अपडेट लिनेछु र तपाईँहरूलाई जानकारी दिनेछु। र यो नसोचेको ठाउँमा नै गयो होइन, यो माथि पहिरो जान्छ, यो भित्ता खस्छ भनेर चाहिँ सोचेको थिएन, किनभने निकै ठुल्ठुलो बोट बिरुवाहरू छ र त्यो बोट बिरुवाहरू नै अहिले झरेको अवस्था देख्न सक्छौँ हामी यहाँ माथि। र अझै यो पानी रोकेपछि र सहज भएपछि माथि गएर यो कसरी पहिरो खस्यो भनेर पनि अझै यो बुझ्न पनि जरुरी छ र बुझ्ने पनि छौँ। र यो सिताङ ब्रिज र यो माथि केदेम चौतारी होइन, लाबोङ भ्यू पोइन्ट रहेको छ माथि। र यो सँगै यो वरिपरि हिँडडुल गर्ने बाटो र अहिले चाहिँ गोर्खा चौतारी चाहिँ घुम्न आउनेहरूको लागि चाहिँ पुरै बन्द गरिएको पनि जानकारी गरौँ। र पानी अहिलेसम्म पनि यो सुकेको छैन, यहाँ टेक्ने अवस्था पनि छैन, भाँसिने रहेछ। म केही अगाडि बढ्न खोजेँ तर पनि यो अवस्थामा यता जानु जोखिम पनि छ। र यसको सरसफाइ कसरी हुन्छ होइन, यसलाई अब कसो गरिन्छ भन्ने कुरा त पूर्ण मामा, पुनेन्द्र मामा होइन, गोर्खा चौतारी टिम हुनुहुन्छ, उहाँहरूसँग सहकार्य गरेर काम हुने नै छ। र विशेष गरी यो अवस्थाहरू देखाइरहँदा चाहिँ एकदमै दुःख लाग्यो। र कहाँबाट हेर्दै हुनुहुन्छ यो त अब प्रकृति प्रकोप होइन, सँग कसैको केही लाग्दैन। यो सँगै अन्य ठाउँमा यति धेरै क्षति, मानवीय क्षति भएको छ र मानवीय क्षति त भएको छैन यहाँ त होइन, यो संरचनाहरूसम्म पनि बिग्रेको छैन। तर यो बोट बिरुवा र यो हुर्किसकेको बोट बिरुवा र यो सारिसकेको यो झारहरूलाई चाहिँ अहिले असर गरेको छ। सँगै यता बोट बिरुवाहरू देख्न सक्नुहुन्छ, यो नपत्याउने ठाउँमा यसरी पहिरो गएको छ यो ठाउँ यहाँसम्म। र अहिले चाहिँ पुरै गोर्खा चौतारीमा चाहिँ भिजिटरहरूलाई प्रवेश निषेध गरिएको छ। र अवश्य पनि म यहाँ मामाहरूसँग भेट्यो भने पनि कुराकानी गर्ने नै छु र नगर प्रहरीहरूसँग पनि भेट्यो भने कुराकानी गर्नेछु। अझ उहाँहरूले थप जानकारी दिनुहुनेछ। नगर प्रहरी दाइ टार्जन गुरुङ।
यहाँसम्म चाहिँ यताबाट ल्याएको छ खुस्रेबाट, अनि यता चाहिँ माथिबाट डाइरेक्ट खानेपानीको यसरी ल्याएको छ क्या उयोसँग।
हजुर,
त्यो लाइन यहाँ आउँछ, यहाँ चाहिँ बोलेन क्या, गोर्खा चौक यति एरिया बोलेन। रिमाल काउन्टरसम्म चाहिँ तलबाट लाइन ल्याएको छ, त्यहाँ चाहिँ बोल्छ, यहाँ चाहिँ बोलेन, तार चुट्यो क्या गराङ गुरुङले गर्दा पानीले हिजोबाट।
कहिलेदेखि दाइ? हिजोबाट यहाँ तपाईँहरू अन्धकारमा।
अब अन्धकारै छ भनौँ न,
भोलि बन्छ, भोलि वाइफाई आउने कुरो छ कि।
भोलि बन्छ भन्दै। भोलि बन्छ।
अहिले अनि यो रातको समयमा पनि लाइन बिना भाइहरू बसिराख्नु भएको छ?
हिजोदेखि लाइन बिगारेर बसिरहनु छ। अब के गर्नु, अब यस्तै छ समस्या। अब आज नि
हजुर,
भइरहेको छ नि।
अफिस बन्द छ, अब बन्द छैन अफिस, अफिस बिदा छैन त, बिजुली अफिस पनि बिदा, नगरपालिका सबै बिदा छ नि त।
हजुर हजुर, आज
अनि त्यही भएर अब आज बनेर भोलि बन्छ, अँध्यारो छ।
त्यसले गर्दा आज बनेन। र अहिले यहाँ दाइ यो देखिरहेको छौँ नि हामीले रेड र सेतो होइन, यो चाहिँ बताइदिनुहोस् न मलाई थोरै यो बारे।
यो चाहिँ किन बाँधेको भने नि, यो भनेको चाहिँ अब यतानिर यहाँनिर अस्तिको बर्खाले रातिको पानीले सबै भेल आएको छ क्या, यताबाट गोर्खा चौतारी माथिल्लोपट्टि सबै बगाएर ल्याएको छ।
गोर्खा चौतारी माथिल्लोपट्टि
अनि त्यही भएर अब फेरि ढुङ्गाहरू झर्ला आउला भनेर चाहिँ यो अहिले उता जानुलाई चाहिँ बन्द, गोर्खा चौतारीभित्र चाहिँ बन्द। अरू यो यता एरिया चाहिँ यति एरिया चाहिँ खुला छ।
बाहिर एरिया।
अब यो एरियामा चाहिँ घुम्नु पायो। अब यो एरियामा चाहिँ अहिले बन्द गर्छ किनभने केटाकेटी जान्छ। अब यति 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 घ्यास चाहिँ यहाँ गाडी लिएछ नि त, लेदो आएर, अनि त्यही भएर माथिको ढुङ्गा पनि झर्छ, पहिरो पनि झर्छ भनेर चाहिँ अहिले एक दुई दिनलाई बन्द।
हजुर
त्यो अब पानी रोकिसकेपछि फेरि अब त्यो हामीले क्लियर गरेपछि चाहिँ फेरि यता खुल्ला ओपन, त्यही भएर सुरक्षितको लागि।
दाइ, यो चाहिँ यो अब यो पहिरो होइन कसरी खस्यो दाइ यो त्यो ठाउँमा फेरि होइन?
अब त्यो अब प्रकृति हो, प्रकृतिले अब कतिखेर के हुन्छ कसो हुन्छ थाहा हुन सकिँदैन, अब भन्नु सकिँदैन, झऱ्यो अब के गर्नु।
तपाईँहरू जानु भएको छ मजाले फिल्डसम्मै?
अघि हामी त अस्तिको दिनै हिजो नै हेरेर आइसक्यौँ सबै।
अब के छ त्यो सरसफाइ गरेर हुनेछ कि के छ?
हाम्रो गोर्खा मामाहरूले अब भोलि पर्सि कहिले अब हामी सरसफाइ क्लियर गरेपछि यो पनि ओपन हुन्छ भनिसकेको छ। यो पनि ओपन हुन्छ, यो पनि खुला हुन्छ। त्यहाँबाट चाहिँ सुन्नु गोर्खा चौतारीभित्र फोटो खिच्न पाउनुहुन्छ।
अहिले चाहिँ अब भिजिटरहरूलाई होइन कहिलेबाट बन्द हो? हिजोबाटै हो?
हिजोबाट बन्द गरेको छौँ, दिउँसोबाट बन्द गर्दैछौँ हामी, बिहानबाट
त्योभन्दा अगाडि चाहिँ खुल्लै थियो।
खुल्लै थियो, पहिलो नगइरहन्छ त खुल्लै थियो, त्यति हो।
भनेपछि अहिले अब यो होइन सरसफाइ नभएसम्म चाहिँ गोर्खा चौतारी चाहिँ घुम्न आउनेहरूलाई चाहिँ बन्द।
भित्र छिर्नु पाएन भन्दा अहिले गोर्खा चौतारीलाई मात्रै आराधारा पनि यतातिर चाहिँ सबै घुम्नु पाउनुहुन्छ। अहिले पहिरो गएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ त्यो एरियालाई चाहिँ अहिले बन्द गरेको छौँ, किनभने अब ढुङ्गा झरिरहेछ, पल्लो झरिरहेछ, अनि माटो ढुङ्गा माटो झरेको कारणले चाहिँ अहिले बन्द गरिदिइरहेको छौँ, त्यति हो। अरूले घुम्न पाउँछ।
अब यो हामीले देखिरहँदा चाहिँ यो तल चाहिँ त्यति संरचनाहरूलाई क्षति गरेको देखिएन। के छ दाइ माथिसम्मै पुग्दाखेरि के छ अवस्था?
अब समस्या क्षति पुरा छैन, त्यो अब यतापट्टि चाहिँ अलिकति पहिरो खसेर अलिकति अब गोर्खा चौतारीको माथि अब चोताङ ब्रिजहरूलाई चाहिँ अलिकति पानी झरेर अब माटो ढुङ्गा माटो झरेर चाहिँ अलिकति क्षति पुऱ्याएको छ, त्यति खासै केही भएको छैन। अब त्यो माथि अलिअलि त्यो भरिङहरूलाई चाहिँ अलिकति ढुङ्गाहरू झरेर चाहिँ क्षति अलिक हल्का
अलिकति बाङ्गाउनेहरू गरेको हो कि?
अलिकति अलिअलि त्यो सिँढीतिर अब ढुङ्गाहरू झरेछ, बल्लहरू झरेछ, त्यही भएर चाहिँ अब त्यता हिँड्ने जाने बाटो पनि छैन, त्यही भएर त्यो बन्द गर्दैछौँ अहिले एक दुई दिनको लागि। त्यहाँबाट एक दुई दिनपछि खुल्ला भएपछि हामी त्यो पन्चाइसकेपछि चाहिँ फेरि ओपन हुन्छ, खुल्ला हुन्छ, त्यति हो अहिले।
हस्, धन्यवाद दाजु।
धन्यवाद, धन्यवाद। लो त्यहाँनिर बन्द।
तपाईँको 1:30 बजेतिर चाहिँ आवाज चाहिँ आएको थियो भत्किएको। माथिबाट आवाज चाहिँ आएको थियो, गड्याङ गुडुङ गर्दै। बिहान हेर्दा चाहिँ खोला त्यस्तो त थिएन, जस अब आवाज चाहिँ आयो।
खोला पनि ठुलो आयो
बिहान उठेर अब राति नै गएर हेर्ने सम्भावना भएन अलिकति। बिहान उठेर हेर्दा चाहिँ तपाईँको यस्तो भइरहेको थियो।
भनेपछि त्यस्तो झरिरहेको थियो है, त्यस्तो क्षति त गरेन होइन।
हजुर, त्यस्तो साह्रो क्षति चाहिँ भएको छैन।
भनेपछि जुन अहिले सामाजिक सञ्जालहरूमा यो क्षेत्रमा ठुलो बाढी आएको भिडियोहरू हालिरहेछ नि, त्यो सब झुटो हो?
हजुर, त्यस्तो त छैन।
छैन होइन। बाढी त आयो तर त्यस्तो चाहिँ पहिरो जाने उ गर्ने खालको चाहिँ भएन
हजुर हजुर, जे छ त्यो त्यही त हो, त्यस्तो साह्रो त छैन, देखि नै रहेको छ।
होइन। भनेपछि राति 11 बजीतिर झरेको यो?
होइन, 11 होइन, 1:30 बजे 2 बजेतिर हो।
ए मध्यराति है, भनेपछि गडङ्गै झऱ्यो।
हजुर, मध्यरात। हजुर, त्यतिखेर अब हाम्रो पनि अब तत्कालै गएर हेर्ने पनि अवस्था आएन। बिहान उठेर हेर्दा चाहिँ त्यस्तो भयो।
ए
रातभरि नै बसिन्छ बसिन्छ, तर अब लाइन साइन थिएन, लाइट पनि अब।
त्यसो भए हस्, thank you.
अहिले भर्खरै मैले गोर्खा चौतारीभित्रको अवस्थासँगै टार्जन दाईसँग पनि कुराकानी गरिसकेँ र साँझ पर्दै जाँदा पनि यसरी भिजिटरहरू आइराख्नु भएको छ। र दुःखको कुरा चाहिँ गोर्खा चौतारी चाहिँ प्रवेश गर्न पाउनु भएन है। र अहिले केही दिनको लागि हो, ओपन भइ नै हाल्नेछ, सरसफाइ भइ नै हाल्नेछ। र यो प्रकृति प्रकोपसँग होइन कसैको केही लाग्दैन र आत्तिहाल्नु पनि हुँदैन र मात्तिहाल्नु पनि हुँदैन भन्ने उखान पनि छ होइन। र अवश्य पनि सरसफाइ हुनेछ र फेरि पहिलेको जस्तै हुनेछ, अझ दह्रो बन्नेछ, आशा गरौँ। अहिलेको अवस्थामा चाहिँ प्रवेश निषेध नै छ भनौँ घुम्न आउनुहुनेहरूको लागि। र आरा धरान भिडभाड छ र आज आएर आरा धरान, गोर्खा चौतारीसँगै श्रम संस्कृति पार्कबारे नै जानकारी दिएँ। अन्तिम समय र साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै तपाईँहरूलाई लागेको प्रतिक्रिया राख्न भने नबिर्सिनुहोला। हस् त, नमस्कार।